नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी तीव्र विकासको लागि सरकार, संसद र संसदीय समितिहरू यति बेला कहाँ अल्झिरहेका छन् भन्ने सवालमा केन्द्रित भएर हामी विकास संवाद गर्नेछौँ। छिमेकी देशहरू चीन र भारतले बहुसिफ्ट प्रणालीमा जनशक्ति परिचालन गरी आफ्ना ठुला आयोजनाहरू समयमै सम्पन्न गरी विकासको गतिलाई तीव्रता दिइरहँदा नेपाल भने उही परम्परागत रूपमै दैनिक 8 घण्टा कार्य सञ्चालन गरेर विकासको गति खोजिरहेछ। राजनीतिक परिवर्तन भइसक्दा र परम्परागत शक्तिहरू कङ्ग्रेस, एमाले र माओवादीले अब गर्न सकेनन् भनेर नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन सरकार बन्दा पनि के अब उही गतिमा दैनिक 8 घण्टा कार्य सञ्चालन प्रणालीमै देश अगाडि बढ्दा हामी समृद्धिको सपना पुरा गर्न सकौँला? राष्ट्रिय गौरवको आयोजनाहरू अल्पत्र पर्दै आएका छन्। हाम्रा राष्ट्रिय गौरवकै आयोजनाहरू पनि किन अल्पत्र परिरहेका छन् त? यति बेला यो बालेन सरकार र यो संसद अनि संसदीय समितिहरू यो सन्दर्भमा के अध्ययन गरिरहेको छ भन्ने सवालमा हामी आज यो संसदीय समिति अन्तर्गतको पूर्वाधार विकास समितिका एकजना प्रभावशाली सांसद इन्जिनियर श्रीराम न्यौपानेको विचारलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ र तनहुँ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँ आफै इन्जिनियरिङ पृष्ठभूमिको ठुला गौरवका आयोजनादेखि लिएर ऊर्जा क्षेत्रको आयोजनाहरूमा लामो अनुभव उहाँसँग रहेको छ। यो सरकार र संसदको भूमिकामा अब सांसदहरू कसरी क्रियाशील हुनुपर्छ भन्ने सवालमा नै उहाँको अनुभव र विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँ त राष्ट्रिय गौरवको आयोजना अध्ययन उपसमितिको संयोजक पनि हुनुहुन्छ कि यो पूर्वाधार विकास समिति अन्तर्गतको यो तपाईँको अध्ययन उपसमितिको निष्कर्ष चाहिँ के रह्यो?
हो।
हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू किन अड्किरहेका रहेछन्?
एकदम सान्दर्भिक प्रश्न हो यो अहिलेको लागि, किनभने अहिले जुन अपार जनमत यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्राप्त भयो, त्यसको प्रमुख अपेक्षा भनेको, जनताको अपेक्षा भनेको सुशासन र द्रुत गतिको विकास हो। यो दुईटा नै अहिलेको जनताले अपेक्षा गरेको प्रमुख चिजहरू हुन्। अब यसका लागि अब सुशासन, अहिले यो सरकार सुशासनको प्रत्याभूति गराउनेतिर तर्फ लागेको छ र सँगसँगै ऐन कानुन बनाउने, जहाँ जहाँ समस्याहरू छन् द्रुत गतिको विकास हासिल गर्नका लागि, लक्ष्य हासिल गर्नका लागि जहाँ जहाँ अवरोधहरू छन्, जहाँ जहाँ कानुनी बाधाहरू छन् त्यसलाई फुकाउने, विशेष गरी कानुनी, संरचनागत, प्रशासनिक अप्ठ्याराहरूलाई, गाँठाहरूलाई फुकाउने कार्यमा अहिले यो सरकार यो वर्ष चाहिँ सुरु चरणमा लागिराखेको छ। र सुशासनको जग र ऐन कानुनको जगमा अब द्रुत गतिको विकासमा अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा यो सरकार अगाडि बढिराखेको छ। यसै सन्दर्भमा पूर्वाधार विकास समितिले एउटा राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमिति गठन गरेको थियो मेरो संयोजकत्वमा, र आज नै मैले त्यो प्रतिवेदन 21 दिनमा हामीले त्यसको अध्ययन गरेर र विशेष गरी त्यसलाई ती राष्ट्रिय गौरवका आयोजनाहरूका आयोजना प्रमुखहरूको प्रस्तुतिकरण, 3-3 घन्टाको प्रस्तुतिकरण, अन्तर्क्रिया, त्यसमा विज्ञलाई समेत राखेर र मन्त्रालयका सचिव को उपस्थितिमा हामीले त्यो प्रस्तुतिकरण लियौँ। र त्यो प्रस्तुतिकरण लिइसकेपछि हामीले दुईटा आयोजना स्थलगत भ्रमण पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र आयोजना स्थलमै हामीले प्रस्तुतिकरण पनि लियौँ आयोजना प्रमुखबाट, र त्यहाँ धेरै व्यापक अन्तर्क्रियात्मक छलफल पनि भयो विज्ञ र मन्त्रीको, सरी, विज्ञ र सचिवको उपस्थितिमा। र त्यो प्रतिवेदन तयार गरेर हामीले बुझाउने क्रममा केही महत्त्वपूर्ण निष्कर्ष निस्किएको छ। र विशेष गरी किन ढिलासुस्ती भयो, किन विकास निर्माणले गति लिएन भन्ने सन्दर्भमा अब मैले लगभग 1.5 दर्जन जति बुँदागत रूपमा त्यो सुझावहरू सुझाएको छु र अझ विस्तृत रूपमा त्यो धेरै लामो छ त्यो प्रतिवेदन, तर संक्षिप्तमा कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिलो कुरो त हाम्रो यो राष्ट्रिय एकीकृत विकास गुरु योजना नै छैन।
हजुर
हामी विकास निर्माणको यो ठुला राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने क्रममा कसलाई राष्ट्रिय, कुन आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर निर्धारण गर्ने, त्यसले के प्रतिफल दिन्छ, कहिलेसम्म सम्पन्न हुन्छ, र त्यसको लागत भनौँ न, त्यसको बजेटको सुनिश्चितता कहाँबाट गर्ने हो, कतिपय आयोजनाहरूमा त्यसको समेत सुनिश्चितता छैन। त्यसो भएको हुनाले सबभन्दा पहिलो कुरो त राष्ट्रिय विकास, एकीकृत विकास गुरु योजनाको आवश्यकता मैले देखेँ। किन भन्दाखेरि म यो औँल्या छ, यसमा के देखियो भने खोकनामा जुन फास्ट ट्र्याक काठमाडौँ तराई मधेस द्रुत मार्ग जुन छ, खोकनामा अहिले विवादित भएर लामो समयसम्म अगाडि बढ्न सकेको छैन।
यो प्रतिवेदनले यसलाई औँल्यायो।
त्यसमा अघि मैले भने जस्तै त्यहाँ त्यो एउटा यस्तो बिन्दु रहेछ जसमा ट्रान्समिसन लाइनको पनि त्यही पोइन्टबाट जान्छ, काठमाडौँ रक्सोलको रेलमार्गको पोइन्ट पनि त्यही नै पर्छ, काठमाडौँ हेटौँडा सुरुङ जुन सुरुङ मार्ग थियो त्यसको पनि पोइन्ट त्यहीँबाटै पर्छ। भनेको 4-5वटा आयोजनाहरूको एउटै केन्द्रबिन्दु, त्यही बिन्दुबाट त्यसको सुरुवाती बिन्दु भनौँ, स्टार्टिङ पोइन्ट भनौँ, अथवा विकास निर्माणको त्यो एउटा साँगुरो ठाउँबाट त्यहीँ नै 4-5वटा आयोजनाहरू प्रस्तावित भएका रहेछन्। अब यदि एकीकृत विकास गुरु योजना भएको भए त्यहाँ समेट्न सक्थ्यो। अहिले त समस्यामा जेलियो त्यो, किन भन्दा कुन आयोजनालाई कुन जग्गा उपलब्ध गराउने र कसरी आयोजनाहरू अगाडि बढाउने, स्थानीयहरूको पनि प्रश्न देखियो, प्रश्न चिन्ह देखियो र प्राविधिक र आयोजना अगाडि बढाउने सन्दर्भमा ती सबै आयोजनालाई पनि त्यहाँ एउटा समस्याको रूपमा देखियो। त्यस्तै बुढी गण्डकीमा पनि त्यस्तै देखियो, मध्य पहाडी राजमार्ग पनि त्यहीँबाट जाने रहेछ, अनि त्यहाँ ट्रान्समिसन लाइनको पनि त्यहीँबाट छ र बुढी गण्डकीको जलाशय क्षेत्र पनि र बाँध क्षेत्र पनि त्यहीँ नै छ। भनेपछि अब यो 3-4वटा आयोजना त्यही एउटै लोकेसनमा त्यो पछि के हुने भयो भने अहिले यसै कारणले गर्दाखेरि पहिला एउटा आयोजना बन्ने, त्यसपछि अर्को आयोजनालाई समस्या सिर्जना गर्ने। त्यसो भएको हुनाले गुरु योजना बनाएर हामीले काम गऱ्यौँ भने त्यो सहज हुने रहेछ। गुरु योजना मन्त्रालयगत पनि चाहियो, विषयगत पनि चाहियो, खानेपानीको बृहत के हो देशभरिको खानेपानीको त्यो गुरु योजना चाहियो, के हो सडकको, के हो पक्की पुलहरूको, त्यो सबै गुरु योजना बनाउनु पर्ने देखिन्छ। जलविद्युत आयोजनाको पनि त्यस्तै हो, नदी नदीमा एउटा मास्टर प्लान बन्यो भने अनि त्यसपछि कुन चाहिँ यो जलाशययुक्त बनाउने, कसलाई नदी प्रवाह बनाउने, कसलाई अर्ध जलाशय बनाउने, त्यो सबै एउटा गुरु योजनामा भयो भने त्यसपछि लाइसेन्सिङ दिँदा र त्यसपछि निर्माणको काम गर्दा उपल्लो तटीय र तल्लो तटीयमा पनि समस्या आउँदैन। मैले भन्न खोजेको यो एउटा बुँदा यो भयो, जरुरी छ,
भनेपछि गुरु योजना चाहिँ जरुरी रहेछ होइन? गुरु योजना बिना नै हाम्रा राष्ट्रिय गौरवको आयोजनाहरू लन्च गरिएका रहेछन्,
लन्च गरिएका छन्, यसले पनि समस्या निम्ताएको छ।
न स्रोतको सुनिश्चितता छ।
अब स्रोत हुँदा पनि त्यो गुरु योजनाको कारणले समस्या छ, स्रोत सुनिश्चिततामा अर्को समस्या त छँदैछ।
तपाईँले अध्ययन गरेको चाहिँ कतिवटा राष्ट्रिय गौरवको आयोजनाको?
15वटा राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसमा 6वटा सिँचाइका थिए र त्यसमा 6वटा यो सडक राजमार्गसँग सम्बन्धित थिए, रेलमार्ग, खानेपानी, यो त्यसमा सिँचाइका 2वटामा डाइभर्सन भेरी बबई र सुनकोशी मेरिन डाइभर्सन पनि थिए, अर्को जलविद्युत आयोजनाहरू पर्थे। त्यसरी 15वटा आयोजनाको अध्ययन गर्ने क्रममा साझा समस्या के देखियो भने यी 15वटा आयोजनाहरू लगभग 15 वर्ष अगाडि सुरु भएका रहेछन्, कुनै कुनै 1-2 वर्ष तलमाथि छन्।
गुरु योजना
15 वर्ष अगाडि सुरु भएका 35 अर्बदेखि 1 खर्बभन्दा माथिका यी आयोजनाहरू अहिले लगभग 60%, औसतमा 60% हाराहारी मात्रै सम्पन्न भएको छ। कतिपय 20% नै छ, कतिपय 70% पनि छ। र यी आयोजनाहरू जुन गतिमा अगाडि बढे, औसतमा मैले हेरेँ यो 15 वर्षको बिचमा प्रति वर्ष 5% पनि छैन प्रगति प्रत्येक वर्षमा। भनेपछि अब औसत प्रगति 5% र 15वटा आयोजनाहरूको त्यत्रो लागत। अब ती आयोजनाहरूलाई मैले निष्कर्ष के निकालेँ भने त्यही गतिमा अगाडि बढ्ने हो भने अरू 10 वर्ष लाग्छ, अझ 10 वर्ष लाग्छ।
अझ 10 वर्ष। तपाईँले औसतमा 15 वर्षदेखि चाहिँ त्यो राष्ट्रिय गौरवका आयोजनाहरू बन्दै रहेछन् भन्नुभयो होइन, तर सिक्टा सिँचाइ आयोजना त झन्डै 50 वर्षदेखि चलिरहेको भन्छन् नि।
त्यसलाई त्यो सुरुवाती बिन्दु थोरै रकमबाट एउटा बीजारोपण भएको कुरोलाई मैले त्यसरी यहाँ इङ्कित गर्न खोजेको छैन। राष्ट्रिय गौरवका आयोजना भनेर पैसा जुन राज्यले एउटा बजेट इन्जेक्ट गरेर त्यो जुन सुरु गर्यो त्यसलाई मैले सुरुवाती बिन्दु लिएँ, त्यसले गर्दा 15 वर्ष
भनेपछि 15 वर्षदेखि चलिरहेका छन्, अझ भर्खर 60% जति मात्रै बन्यो।
हो।
अझ पुरा हुनलाई अझ त्यति नै वर्ष लाग्ने देखियो यो अध्ययनले, होइन?
देखियो। तर हामीले जुन प्रतिवेदनमा इङ्कित गरेका विषयवस्तुहरू छन् त्यसलाई यदि कार्यान्वयन गरियो भने, कार्यान्वयन भनेको छु मैले, त्यसलाई कार्यान्वयन तहमा लगियो भने कम्तीमा 3 वर्ष, बढीमा 5 वर्षमा सबै आयोजना सम्पन्न गर्न सकिन्छ।
तपाईँ आफै टेक्निकल पर्सन हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, होइन? 14 वर्ष इन्जिनियरिङ सेवा पढाउनु भयो, प्राध्यापन गर्नुभयो, आफै पनि इन्जिनियरिङ कलेज सञ्चालन पनि गर्नुभयो, होइन? ठुला साना आयोजनाहरूमा आफै प्रमुख बनेर पनि एउटा विज्ञको रूपमा पनि संलग्न हुनु पनि, विदेशको पनि हेरेर नै भएको छ, नेपालमा पनि चीन, भारत र अन्य देशको लगानीमा र प्राविधिक सहयोगमा पनि बनिरहेकै छ। खास एउटा आयोजना पुरा हुन लाग्ने समय चाहिँ कति हो?
अब यो त्यसरी टेबलमा बसेर भन्न चाहिँ सकिँदैन, किनभने आयोजनाको प्रकृति, आयोजनाको भूगोल, आयोजनाको बजेट अनि त्यसपछि त्यसमा प्रयोग हुने विधि प्रविधि, जुन टेक्नोलोजी हुन्छ, ती सबै धेरै फ्याक्टरहरूले असर गर्छ। भूगोलको भौगोलिक स्थिति, धेरै फ्याक्टरहरू हुन्छन्। तर जे भए पनि आयोजना सुरुवात गर्दा कति आयोजनाको समयावधि तोकिएको हुन्छ, कति वर्षमा सकिने, कति बजेटमा सकिने र कुन गुणस्तरको काम गर्ने, त्यो सबै कुरा डकुमेन्टेसनमा त्यो उल्लेखित गरेर नै काम सुरु गरिएको हुन्छ। त्यसो भएको हुनाले आयोजना अवधि चाहिँ कतिपय हाम्रा राष्ट्रिय गौरवका आयोजना त्यस्तो पनि छैन र तोकिएको छैन।
समय तोकिएको छैन, स्रोत पनि तोकिएको छैन।
जस्तो सिँचाइका स्रोत पनि तोकिएको छैन। सिँचाइका धेरै जसो आयोजनाहरू त्यो अवस्थामा देखिन्छ।
यो नतोकिनुमा चाहिँ कारण के हुन्छ? यसलाई दुनो गाई बनाइरहने, हरेक सरकारको कालखण्डमा चाहिँ त्यसलाई कमिसन बनाइ लिइरहने भन्ने देखिन्छ कि अरू केही देखिन्छ?
बजेटको सुनिश्चितता त्यसमा दुई तिनवटा कारण देखिन्छ। एउटा राज्य नै अर्थतन्त्र, राज्य नै आफ्नो आर्थिक हैसियतमा कन्फिडेन्स नभएको एउटा देखिन्छ। किनभने यो वर्ष 10 करोड हाल्यो भने अर्को वर्ष कति हाल्न सकिन्छ त्यो निश्चित नभएको। र आयोजनाहरू के छ भने पहिला जुन आयोजनाको साइज निर्धारण गरिया हुन्छ त्यो अर्को वर्ष फेरि थप गरिदिने, भनेको 10 वर्षपछि थप्ने अथवा 5 वर्षपछि थप्ने, भनेको जुन आयोजना परियोजनाको जुन परिभाषा हो त्यो परिभाषाभन्दा बाहिर गएर आयोजनाको साइज थप्दै जाँदाखेरि त्यसले पनि एउटा त्यस्तो अवस्था निम्तिएको हो। अर्को स्रोत सुनिश्चितता, बजेटको सुनिश्चितता नहुनु त प्रमुख कारणै हो, कारण नै त्यही नै हो।
अथवा चाहिँ दाता कम्पनी या दाता संस्थाहरू जो ऋणदाता हुन्छन् नि या अनुदानदाता, विश्व बैङ्क, एसियाली विकास बैङ्क जस्ता यी बैङ्कहरूले राख्ने शर्तले पनि यो आयोजना ढिला हुनुमा मुख्य भूमिका खेलेको छ कि?
अब यस्तो छ, हाम्रो के छ भने कतिपय आयोजनाहरू अन्तर्राष्ट्रिय दात्री संस्थाबाट ऋण लिएर अथवा सहुलियत ऋण लिएर अथवा अनुदानमा गरिएका आयोजनाहरू छन्, अगाडि बढाइएका आयोजनाहरू छन्। अब त्यसमा अब यहाँले शर्तको कुरो गर्नुभयो, जहिले पनि विकसित मुलुकले गरिब मुलुकहरूलाई त्यो ऋण दिँदै गर्दा आफ्नो हित चाहिँ आफ्नो हित हुने गरी त्यहाँ शर्तमा चाहिँ बुँदाहरू छिराउने रहेछन्। त्यसले चाहिँ गरिब मुलुकलाई हामीले हेर्दा ठुलो विकास निर्माणको आयोजनाको लागि सहजै ऋण अथवा सहुलियत ऋण अथवा अनुदान प्राप्त गरेको जस्तो देख्छौँ, तर भित्री कथा चाहिँ के हुन्छ भने उनीहरूले दिएको पैसा अधिकांश पैसा आफ्नै देशमा कसरी फर्काउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर शर्तहरू त्यहाँ राखिएको पाइन्छ। अब अघि यहाँले भन्नुभयो राष्ट्रिय गौरवका आयोजनाका मुख्य समस्याहरू के के रहेछन् त भन्ने सन्दर्भमा मैले एउटा अघि भने गुरु योजनाको कुरो। अब क्रमशः भन्दै जाँदाखेरि अर्को के देखिन्छ भने यो जग्गा अधिकरण, जग्गा प्राप्ति, मुआब्जाका कुराहरू, यो चाहिँ अर्को सबैभन्दा पेचिलो र राष्ट्रिय गौरवका आयोजनामा त्यो देखिन्छ। अब यो लगानीको हिसाबले तपाईँले अघि भनेको ऋणका कुराहरू यिनीहरू त बजेट सुनिश्चितताका कुरा त छँदैछन्, तर समस्या कहाँनिर छ भने अब राजनीतिक स्थिरता नहुनु पनि अर्को कारण रहेछ समग्रमा भन्नुपर्दा। अब यो विशुद्ध प्राविधिक पक्षलाई हेर्ने हो भने पहिलो नम्बरमा सबै 15वटै राष्ट्रिय गौरवका आयोजनाहरू यो जग्गा प्राप्तिमा चाहिँ धेरै अल्झिएको पाइयो, मुआब्जा दिन नसकेको, अब यो चाहिँ स्पष्ट मापदण्ड कानुन नभएको, पारदर्शी मापदण्ड नभएको र जिल्ला प्रशासन कार्यालय भनौँ न सिडिओको संयोजकत्वमा यो मुआब्जा जग्गा प्राप्ति गर्ने एउटा समिति बनेको रहेछ। सबै राष्ट्रिय गौरवका आयोजनाको सिडिओको संयन्त्रले चाहिँ त्यो समयमै त्यो समस्या समाधान गर्न नसकेको अवस्था पनि पाइयो। अब अर्को के देखियो भने वन र वातावरणको कुरो। वन र वातावरण विशेष गरी रुख काट्ने र IEEIA एप्रुभलमा यसमा चाहिँ सबैभन्दा ठुलो जटिल अवस्था देखियो। सडक होस्, रेलमार्ग होस् अथवा यो सिँचाइका आयोजना हुन्, कुनै पनि आयोजनामा, अब जलविद्युतमा त सबैभन्दा बढी जलविद्युत आयोजनाहरू यसमा प्रताडित छन्। अब यसमा पनि मैले केही सुझावहरू दिएको छु। वास्तवमा मैले भन्ने गरेको छु के भने अहिले यो हामीले पढ्दै गर्दा नेपालको वन हरियो धन, हरियो वन नेपालको धन भनेर हामीले पढिन्थ्यो। मैले हेरेँ त्यति बेलाको यसो सरसर्ती हेरेँ, नेपालको जिडिपीमा हरियो वनको कन्ट्रिब्युसन 2% रहेछ त्यति बेला, हामीले जति बेला पढेका थियौँ। अब अहिले हेरेको 3.5% छ। अब हामीसँग 46% वन छ। अब संसारकै हेर्ने हो भने पृथ्वीमा 32-33% वन छ। भारत चिनको हेर्ने हो भने 23%को हाराहारी छ, दुइटै देशको 22देखि 23को बिचमा छ। अब उनीहरूको वनको जिडिपीमा कन्ट्रिब्युसन जति छ, हाम्रो त डबल हुनुपर्थ्यो, किनभने हाम्रो त 46% वन छ, तर हाम्रो त्यति पनि जिडिपीमा कन्ट्रिब्युसन छैन, उस्तै उस्तै कन्ट्रिब्युसन छ। भने हामी त्यो वनबाट हामीले जिडिपीमा कन्ट्रिब्युसन बढाउन सक्ने अवस्था देखिँदैन। त्यसो भएको हुनाले हामीले वन बढाउनु कुनै औचित्य छैन। अब
अनुत्पादक क्षेत्रलाई हामीले संरक्षण गरेर राख्यौँ।
राख्यौँ। अब के भइरहेछ अहिले पछिल्लो प्रविधि, चाइनाले मरुभूमिमा पनि वन जङ्गल बनाउन सक्ने प्रविधि विकास गरिसक्यो, काम सुरु गरिसक्यो। अनि समुद्रमा पनि वन जङ्गल बनाउन सक्ने प्रविधिको विकास गरिसक्यो र त्यसलाई परीक्षण गरेर सफल पनि भइसक्यो। भने अब हामीले 46%बाट वन बढाइराख्नु पर्दैन। पहिला हाम्रो लाइफस्टाइल बढाउनलाई, जीवनस्तर बढाउनलाई हामीले जलविद्युतमा वन जुन रुख काट्नुपर्ने हो त्यसको लागि निर्बाध रूपमा काट्न मिल्ने कानुन हामीले बनाउनुपर्छ र विकास निर्माणमा द्रुत गतिको विकासको बाधकको रूपमा यदि रुख बनेको छ भने त्यसलाई पनि हामीले कानुन परिमार्जन गर्नुपर्छ। एक दशकको लागि विकास दशक घोषणा गरेर हामीले यो द्रुत गतिको विकासका लागि वन ऐन र वातावरण ऐनलाई संशोधन गरेर यो विकास मैत्री बनाउनुपर्छ भन्ने मैले चाहिँ त्यो किसिमले सुझाव दिएको छु।
सुझाव यो प्रतिवेदनमा त्यो सुझाव छ। भनेपछि हाम्रो 44% जुन वन क्षेत्र छ त्यो बढी भयो, त्यसलाई चाहिँ घटाउने, अब रुख काटेर घटाएर विकासका पूर्वाधार लैजाने भन्ने हो यसको निष्कर्ष चाहिँ
यसको मैले भन्न खोजेको के हो भने हामीलाई 46%बाट 42%मा झर्दा पनि हामीलाई केही पनि फरक पर्दैन।
के?
अब किनभने हामीले यो जुन जलविद्युत आयोजना, म फेरि यहाँ अर्को पनि एउटा तर्क राख्न चाहन्छु, मेरो दृष्टिकोण फरक छ। 1 केजी दाउराले 4 युनिट बिजुली बराबरको इनर्जी दिन्छ, ऊर्जा दिन्छ। हाम्रा घरका भान्साहरू, अब ग्यासलाई पनि कुरो गरौँ, हाम्रा घरका भान्साहरू 60% भन्दा बढी ग्यास र दाउरा गुइठामा निर्भर छन्। अझै पनि हामीले ग्यास, दाउरा र गुइठालाई विस्थापित गर्ने एउटा मात्रै चिज भनेको बिजुली हो, इन्डक्सन चुलो हो। भने हामीले घरको भान्सालाई इन्डक्सन चुलोमा परिणत गर्दै गर्दा दाउरा, गुइठा, ग्यासका भान्सालाई इन्डक्सन चुलोमा परिणत गर्नु भनेको परम्परागत शैलीको ऊर्जालाई आधुनिक ऊर्जाले विस्थापित गर्नु हो। भने हामी अब एउटा जलविद्युत आयोजनामा हजारवटा रुख काट्दै गर्दा त्यो वरिपरि भएका लगभग 2-3 हजार घरले एक वर्षमा कति दाउरा जङ्गलबाट काटेर ल्याउँछन् भने कति इनर्जी, परम्परागत इनर्जी जङ्गलबाट हामीले चाहिँ एक्सट्र्याक्ट गर्छौँ होइन, त्यसलाई लिएर आउँछौँ र कति ग्यास चाहिँ हामीले विदेशबाट आयात गर्छौँ। अब यो पेट्रोलियम पदार्थ पनि सबै बिजुलीसँग जोडियो भने कति इनर्जी, ऊर्जा हामीले आयात गर्छौँ र हामीले हामीसँग भएको पोटेन्सियल, हाम्रो सम्भावना जलस्रोतको जुन छ, जलविद्युतको, त्यसलाई हामीले एक्सट्र्याक्ट गर्न, उत्पादन गर्न सकेनौँ, विद्युत उत्पादन गर्न सकेनौँ र आफ्नै भूमिभित्र त्यसलाई प्रयोग गर्न सकेनौँ भने हामीले के गरिरहेछौँ अहिले भने जङ्गल जोगाउने नाममा परम्परागत ऊर्जालाई मात्रै भान्सामा प्रोत्साहित गरेर अब आधुनिक ऊर्जालाई हामीले आयात गरेर प्रयोग गरिरहेछौँ। किन भन्दाखेरि हामी आधुनिक ऊर्जा हामीसँगै छ, भएको त्यो बाधकै त्यही बनिरहेछ, त्यही रुख बनिरहेछ अहिले जलविद्युत उत्पादनको लागि। भनेपछि अब ऊर्जा विकास दशक घोषणा गरेर हुन्छ, सनसेट ऐन ल्याएर हुन्छ, जलविद्युत आयोजना बनाउँदा निर्वाध रूपमा रुख काट्न पाउने कानुन बनाउनुपर्छ र हामीले छिटोभन्दा छिटो इन्डक्सन चुलोले घरका भान्साहरूलाई जुन छ परम्परागत शैलीका भान्साहरू तिनीहरूलाई विस्थापित गर्नुपर्छ।
अहिले तपाईँले जुन विकल्प दिनुभयो नि, यो काठ दाउरा गुइठा ग्यासहरूको सबैको इन्डक्सन या विद्युतीकरणबाट भनेर, के बालेन सरकारको अहिलेको यो सरकारको गति या दिशा या सोच चाहिँ तपाईँले दिएको सुझावमा आधारित छ, मिलेको छ त अहिले यो 4 महिनाको अवधिलाई हेर्दाखेरि?
होइन, 4 महिनामै त्यो बन्दैन, तर कानुन बनाउने प्रक्रियामा जस्तो प्रतिवेदनमै हामीले समावेश गरेका छौँ भनेपछि अब यो प्रक्रिया अगाडि बढ्छ, अगाडि बढ्छ।
प्रक्रियामा कति अगाडि सनसेट ल किन अड्क्यो त?
सनसेट ल पहिला सनसेट लको रूपमा आएको थियो, ल होइन, ऐन चाहिन्छ। किनभने वन ऐनले निर्दिष्ट गरेका कानुनहरूलाई लले चाहिँ सुपरसिड गर्न सक्दैन। त्यसो भएको हुनाले सनसेट ऐन चाहिन्छ र सनसेट ऐनमा स्पष्ट रूपमा लेखिनुपर्छ विकासका बाधक भएर बसेका जे जुन यो रुख कटान र जग्गा प्राप्ति, विशेष गरी यो दुईटा हो प्रमुख प्रमुख बाधक। अब यो दुईटालाई चाहिँ सनसेट ऐनमा राम्रोसँग त्यसलाई इन्कर्पोरेट गरेर, ऐनमै इन्कर्पोरेट गरेर अरू ऐनहरू एक दशकका लागि अरू जे लेखिए तापनि यसले सुपरसिड गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसो भयो भने द्रुत गतिको विकासको ढोका खुल्छ।
यदि त्यो कानुनहरू चाहिँ विकासको बाधकै छ भने त किन सनसेट ऐनले 10 वर्षलाई मात्रै रोक्ने, सदाको लागि त्यसलाई हटाइदिँदा हुँदैन, रद्द गर्दा खारेज गर्दा हुँदैन ती कानुनहरूलाई
यो अन्तर्राष्ट्रिय अभ्यास पनि के छ भने, अन्तर्राष्ट्रिय अभ्यास, किनभने हामीले कतिपय सन्धि सम्झौतामा गएर हस्ताक्षर गरिदिएर आएछौँ ब्लाइन्डली, नबुझिकन।
नबुझिकनै?
त्यो हस्ताक्षर गर्न जानेलाई त्यो ज्ञान त थिएन, अब गएर हस्ताक्षर गरेर आइदिइसकेका छौँ। त्यसो भएको हुनाले हाम्रो आवश्यकता, हाम्रो देशको आवश्यकता, हाम्रो जुन गरिबी छ र हाम्रो जुन अर्थतन्त्र छ यसलाई उकास्नका लागि हामीसँग भएको रिसोर्सेस पोटेन्सियललाई अधिकतम हाम्रै भूमिभित्र प्रयोग गर्न यो बाधक भएको हुनाले हामी 10 वर्षको लागि सस्पेन्ड गर्छौँ भनेर, निलम्बन गर्छौँ भनेर अगाडि बढ्ने यो प्रचलन संसारभरि अरू देशले पनि प्र्याक्टिस गरेका छन्। त्यसो भएको हुनाले सधैँका लागि खारेज गर्दा त्यो सन्धि सम्झौतामा अलि बढी ठेस पुर्याउँछ कि भन्ने लाग्छ।
यो सनसेट ल चाहिँ कहिलेसम्म आउँछ त? अब के छ तयारी?
यसको होमवर्क भइरहेछ, छलफलमा अगाडि छ।
अहिले त छलफल भएर पनि टुङ्गिसक्यो र प्रधानमन्त्रीको कार्यालयमा अड्किरहेको छ। बालेन शाहले यसमा अनिच्छा देखाइरहनु भएको छ, प्रधानमन्त्रीज्यूले भन्ने आइरहेछ नि, सत्य हो?
त्यो डेप्थमा चाहिँ छलफलमा म सहभागी छैन र यसमा जुन पहिलो चरणको जुन सनसेट एक्ट ड्राफ्ट गर्ने चरणको छलफलमा चाहिँ म समावेश थिएँ। अब म यसलाई पूर्वाधार विकास समितिबाट हामीले त्यो कहाँ पुग्यो, के भएर अड्किरहेछ र त्यसलाई अगाडि बढाउन के गर्नुपर्छ त्यसबारेमा हामी जानकारी लिन्छौँ।
अहिले तपाईँको पार्टीको सरकार बनिसकेपछि, रासोपा शक्तिमा आएपछि, बालेन सरकार बनेपछि जुन अहिले मन्त्रालय मर्ज भएको छ नि, यो कृषि, वन र पर्यावरण भनेर यो फरक फरक क्षेत्रकोलाई एउटै क्षेत्रमा मन्त्रालय मर्ज गरेको छ नि, यो गर्दाखेरि कतै वन मन्त्रालय नै या पर्यावरण मन्त्रालय नै तपाईँहरू जस्तो विकासप्रेमी इन्जिनियर सांसदहरू हुँदाहुँदै पनि देशको विकासले गति नपाउनुमा र अड्किरहनुमा ती मन्त्रालय र ती मन्त्रालयमा कार्यरत कर्मचारीहरू नै एनजिओ, आइएनजिओ या विदेशी संस्थाको प्रभावमा रहिरहेका छन् कि, त्यो लाग्दैन तपाईँहरूलाई?
हो, अब यसमा यसो हो, हिजोको दिनमा अहिले पनि भनौँ, जबसम्म कानुन संशोधन हुँदैन सम्बन्धित मन्त्रालयले त्यही कानुनलाई टेकेर काम गर्ने हो भनेको त्यसैमा टेकेर त्यही कानुन पल्टाएर, कानुनका पानाहरू पल्टाएर त्यसलाई कार्यान्वयन गर्ने हो। अब कानुन बनाउने फेरि संसद हो, हामी नै हो, संसद नै कानुन बनाउने थलो हो। भनेपछि हामीले जहाँ जहाँ बाधक छ त्यसलाई कानुन बनाएर गाँठो फुकाइदिनुपर्छ र त्यो फुकाउने प्रक्रियामा छलफल चलिरहेछ।
भनेपछि विकासको बाधक कानुनहरूलाई अब जो गाँठो परेर बसिरहेको छ नि, त्यसलाई फुकाउनमा यो बालेन सरकार या यो संसद या तपाईँ रहेको यो पूर्वाधार विकास समिति यो सक्षम हुन सक्ला?
एकदम हामीले जुन अनुभव गरेका छौँ, मैले पनि 14 वर्षसम्म फिल्डमा काम गरेँ र कहाँ कहाँ बाधक छ, कुन कुन कुराले कति समय आयोजनाहरूलाई असर गरिरहेछ, ढिलासुस्ती ढिलाइमा एउटा कारकको रूपमा बनेको छ, त्यो राम्रोसँग बुझेको हुनाले मैले अघि भने नि, अब कुन कुन समस्या छन् त्यसलाई यो वर्ष कानुन वर्ष भनेर सरकारले घोषणा नै गरेका छ र यो वर्षभित्र अब आउने चैत्र मसान्तभित्र यी कानुनहरू सबै संशोधन गरेर अगाडि बढाउनुपर्छ, बाधा अड्काउ फुकाउनुपर्छ र द्रुत गतिको विकासमा आक्रामक रूपले अगाडि बढ्नै पर्छ।
तर सरकार र संसदीय समिति अनि संसदमा भइरहेको छलफलको प्रक्रियाहरूलाई हेर्दा त चाहे सांसद होस्, चाहे सरकार होस् होइन, चाहे संसदीय समितिहरू होस्, अल्झिरहेको जस्तो देखिन्छ कि यी विकासका बाधक कानुनहरूलाई पन्छाउने भन्दा पनि ग्यासको सहजता, आयातित ग्यासलाई कसरी सहज रूपमा ग्राहकमा पुर्याउने या किसानलाई आयातित मल कसरी पुर्याउने भन्नेमै यो सानो सानो समस्याहरूमा अल्झिरहेको देखिन्छ। दीर्घकालीन योजना र कानुन निर्माणमा त तपाईँहरूको त ध्यानै नपुगे जस्तो देखिन्छ नि बाहिरबाट हेर्दाखेरि।
अब त्यो बाहिरबाट सरसर्ती हेर्दाखेरि त्यो स्वाभाविक हो। अहिले चौथो महिनामा छौँ, मध्यपूर्वको युद्धको प्रभाव नेपालमा आइपुगेको छ, घरको भान्सा नै थर्काई हल्लाइदिया छ, महँगाई बढाएको छ, ग्यास भनेको घरको भान्सा नै हो अहिलेको परिप्रेक्ष्यमा भने मध्यपूर्वको युद्धको प्रभावले देशमा अब यो पेट्रोलियम पदार्थको भाउ बढ्नु र ग्यासको अभाव हुनु, अनि त्यसपछि विस्फोटक पदार्थको अभाव हुनु, रासायनिक मलको अभाव हुनु, यो सबै इन्टररिलेटेड चिज हुन्। यी जम्मै ऊर्जासँग सम्बन्धित विषयहरू हुन्। किन भन्दाखेरि मध्यपूर्वकै युद्धका कारण जुन जुन कुरामा हिट गरिरहेछ, नेपालमा जुन अप्ठ्यारो पारिरहेछ, त्यो सबै त्यो युद्धको प्रभाव हो। किनभने रासायनिक मल पनि, विस्फोटक पदार्थ पनि र ग्यास पनि, पेट्रोलियम पदार्थ पनि, यी एउटै यसको कच्चा पदार्थ एउटै चिज हो। त्यो कच्चा पदार्थमा जब अवरोध सिर्जना भयो मध्यपूर्वका युद्धका कारणले, त्यसले संसारभरि यसले असर पारेको छ र त्यो असर, त्यसको प्रभाव हो अहिले यो अभावको कुरो।
अब
यो कुनै कृत्रिम अभाव चाहिँ होइन। तर म अब के भन्छु भने नेपाल वास्तवमा ती कुराहरूमा अत्यन्तै धनी छ, हामीसँग रिसोर्सेस पर्याप्त छ। अब रासायनिक मलको कुरो गर्ने हो भने हाइड्रोजन ऊर्जासँग जोडिएको विषय हो, विस्फोटक पदार्थ पनि हाइड्रोजन ऊर्जासँग जोडिएको विषय हो। अब संसार बङ्गलादेशले 2023मा रासायनिक मल आफ्नो देशलाई पुग्ने आफैले उत्पादन गर्न थाल्यो हाइड्रोजन ऊर्जासँग, ऊर्जा प्रविधिमा जोडिएर। अब नेपालले पनि त्यसलाई अनुसरण गर्नुपर्छ। यो मैले भन्न खोजेको के हो भने यो 5 वर्ष, अहिलेको 5 वर्ष नेपालको लागि सुवर्ण अवसर हो। किनभने 35-65 वर्ष अगाडि यस्तो खालको 2/3 लगभगको सरकार बनाएको थियो, जनादेश प्राप्त भएको थियो। अहिले 65 वर्षपछि यो प्राप्त भएको छ। यो 5 वर्ष हामी चुक्यौँ भने अर्को 65 वर्ष यस्तो अवसर आउँछ कि आउँदैन त्यो भन्न सकिँदैन। त्यसो भएको हुनाले मैले कहाँनिर जोड्न खोजेको भने ऊर्जा क्षेत्र
65 चाहिँ
नेपालले आफूलाई शक्तिशाली राष्ट्र बनाउन सक्ने एकमात्र क्षेत्र ऊर्जा हो। र ऊर्जामा कस्तो छ भने अहिले पेट्रोलियम ऊर्जाबाट अब संसार पानी ऊर्जामा स्विच हुँदैछ, रूपान्तरण हुँदैछ। अब यो मध्यपूर्वका मुलुकहरूको जुन जमिन मुनि भएको पेट्रोलियम पदार्थको युगको अन्त्य हुँदैछ। उनीहरू पनि अब सोलरतिर बिस्तारै गइसके, उनीहरू पनि अब हाइड्रोजन ऊर्जाको खोजीमा भौतारिँदै संसारको कुन कुनामा हाइड्रोजन ऊर्जाको सम्भावना छ त्यतैतिर दौडिने अवस्था आइसक्यो। उनीहरूले अहिलेसम्म आर्जन गरेको धन अब हाइड्रोजन ऊर्जातिर लगाउनलाई उनीहरू प्रेरित हुन थाले। त्यसकारणले मैले भन्न खोजेको के भने हामी हाइड्रोजन ऊर्जा अहिले उत्पादन गर्छौँ म भन्दिनँ, तर यो 5 वर्ष यस्तो सुवर्ण अवसर फ्युचरमा आउँदैन, भविष्यमा आउँदैन। यही हो, यो अवसरलाई हामीले एउटा दूरगामी दीर्घकालीन हित हुने गरी, पुस्तौँ पुस्तालाई हित हुने गरी, जेनेरेसन जेनेरेसनलाई फाइदा हुने गरी हामीले एउटा कानुन बनाउनु पर्नेछ, ऐन बनाउनु पर्नेछ, अन्तर्राष्ट्रिय जगतलाई विश्वसनीय वातावरण बनाउनु पर्नेछ, लगानी मैत्री वातावरण बनाउनु पर्नेछ। त्यो पहिला चाहिँ हामीले कानुनमा बनाउनु पर्यो, त्यसपछि सुरक्षाका प्रत्याभूति गराउनु पर्यो, उनीहरूले लगानी ल्याउने र कमाएर लाने ऐन कानुन बनाएर त्यो प्रत्याभूति गर्न सक्यौँ भने आउँदो 10 वर्षभित्र संसारका धेरै मुलुकहरू धन लिएर नेपालमा हाइड्रोजन ऊर्जाको त्यो सम्भावनालाई यसलाई चाहिँ उजागर गरेर संसारभरि बेच्ने गरी तयारी अवस्थामा रहेर आउन सक्छन्। मैले अहिले भन्न खोजेको कानुन बनाउने समय हो यो 5 वर्ष।
तपाईँ एउटा इन्जिनियर भएको भएर एउटा देश बनाउने खाका देख्नुभयो, एउटा समृद्ध नेपालको खाका देख्नुभयो होइन? यो बन्नुपर्ने कानुन तपाईँले जे आवश्यकता देख्नु भएको छ त्यो बन्दैन कि भन्नेमा आशंका बढिरहेको छ भन्छन् कि रासोपाकै सांसदहरू।
त्यसमा यसो पनि हो, अब एकदमै स्वतन्त्र विचारको रूपमा यदि राख्ने हो भने कारण के पनि हो भने अहिले जति पनि पार्लियामेन्टमा सांसदहरू हुनुहुन्छ र अहिले जति पनि सरकारमा प्रतिनिधित्व गर्नुभएका सांसदहरू हुनुहुन्छ उहाँहरूको उमेर समूह भनेको अधिकांश 25 देखि 40 वर्ष उमेर समूह हो। र यो एउटा कटु सत्य के हो भने त्यो लामो अनुभव छैन। अब पहिला र अहिलेको कम्पेयर गर्दाखेरि पहिलाकोमा अनुभवी हुनुहुन्थ्यो नेताहरू र तर उहाँहरूको नियत खराब देखिन्थ्यो, किनभने अनियमितता र भ्रष्टाचारमा त एमनेस्टी इन्टरनेसनलले भनेकै छ त प्रत्येक वर्ष नेपाल चाहिँ ग्राफ बढ्दै गएको र उत्कृष्ट भ्रष्टाचार गर्ने मुलुकहरूमा सूचीकृत हुँदै गएको त देखिन्थ्यो त रिपोर्टले।
एमनेस्टी होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल।
सरी ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा त्यो देखिन्थ्यो भने अब अहिलेको प्रतिनिधित्व गर्नेहरूको नियत सफा छ। भोलि के हुन्छ म भन्न सक्दिनँ, आजको मितिसम्म नियत सफा छ, तर अनुभवको कमी छ। त्यो अनुभवको कमीले गर्दाखेरि अहिले अलिकति आशंका, अलिकति छिटो किन भएन, किन त्यो जुन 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 अगाडि बढ्न सक्ने जुन गति हो त्यो समाउन सकेन भन्ने आशंका हुनु स्वाभाविक हो।
रुमलिए अल्झिए भन्ने
तर अब छिट्टै नै यसलाई चाहिँ ट्र्याकमा ल्याएर अगाडि बढाउन सकिन्छ र त्यो लाइनमा अब अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
हामी नियतमा चाहिँ आशंका नगरौँ होइन, अनुभवको मात्रै केही कमी हो।
नियतमा आशंका गर्ने ठाउँ छैन एकदम।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी देश विकासको गति अगाडि बढ्न नसक्नुमा कारण के देखिन्छ भन्ने विषयमा स्पष्ट हुने प्रयास गरेका छौँ। हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू 15औं वर्षदेखि अल्झिरहेका छन्, ती अझै सम्पन्न हुनेमा धेरै ठुलो आशंका छ र विज्ञहरूले भनिरहेका छन् हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र अवस्थामा छन्। हामी अब देशको विकास चाहिँ छिमेकी देश चीन या भारतलाई हेरेर चाहिँ हामी बहुसिफ्ट प्रणालीमा जान सक्छौँ या सक्दैनौँ। नागढुङ्गा सुरुङ मार्गले जसरी हामीलाई एउटा आशा जगाएको छ यस्ता आयोजनाहरू नेपालमा हुन सक्छ भनेर, त्यस्तै राष्ट्रिय गौरवका अन्य आयोजनाहरूमा पनि यस्तै द्रुत गतिमा सम्पन्न गरेर एउटा विकासमा आशा जगाउने र युवाहरूलाई स्वदेशमै इन्गेज गराउने ढङ्गले यो बहुसिफ्ट प्रणालीमा काम गरेर 24 घन्टा विकासको काम गर्ने आधार र त्यसको कानुन र आवश्यक व्यवस्था यो रासोपाको बालेन सरकारले बनाउन सक्छ या सक्दैन भन्ने सवालमा पनि हामी आजका अतिथिसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ पूर्वाधार विकास समितिको सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय ऊर्जा तथा जलस्रोत विभागको प्रमुख पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको चुनावी बाचापत्रमा पनि यो ऊर्जाको क्षेत्रमा मनग्गे काम गर्ने भनेर ऊर्जा व्यवसायहरूलाई उत्साहित गरेको देखिन्छ र यो सरकारको शासकीय सुधारको 100 बुँदामा पनि र 18 बुँदाको प्रतिबद्धतामा पनि त्यो छ। अब हामी धमाधम घर घरमा इन्डक्सन पुर्याउने र दाउरा र ग्यासलाई प्रतिस्थापित गर्ने हो भने अब हाम्रो यी सञ्चालनमा रहेका या इजाजत लिएका आयोजनाहरूलाई अगाडि बढाउने ढङ्गले यो सरकारले सहज वातावरण बनाएको छ कि छैन, बनाउन सक्छ कि सक्दैन?
होइन, यसमा अब एकैचोटि त्यो उत्तर दिन सकिँदैन। सबभन्दा पहिला के हो भने
बाचापत्रमा ल्याउने सरकारले कार्यक्रम सञ्चालन नगर्ने भयो भने आश्वासन मात्रै हुन्छ नि फेरि।
होइन मैले चाहिँ भन्नु हो त्यो पुरा गर्न सक्ने नसक्ने कुरा त्यहाँ छैन। तर अब मैले अहिले भन्न खोजेको के हो भने सबभन्दा पहिला त वितरण प्रणालीमा आवश्यक सुधार ल्याउनुपर्छ। किनभने सबै घरमा इन्डक्सन चुलो, सबै घरमा फ्रिज चल्ने, रेफ्रिजरेटर चल्ने, ओभेन चल्ने, पम्पिङ सिस्टमहरू पानी तान्ने, यो सबै एकैपटक बिहान र बेलुकी ती सबै जुन विद्युतीय जुन घरायसी सामग्रीहरू छन् ती चाहिँ यो सञ्चालनमा आउने हो भने अहिलेको जुन छ नि यो घरको प्लगदेखि लिएर ट्रान्सफर्मरदेखि प्लगसम्मको जुन तारहरू छ र त्यसपछि ट्रान्सफर्मरभन्दा उताको वितरण प्रणाली जुन छ र ट्रान्समिसन लाइन, यी सबै कुरा चाहिँ त्यसको लागि पर्याप्त बिजुली प्रवाह गर्न सक्ने क्षमताको हुनुपर्छ पहिला। अब त्यसमा व्यापक सुधार गर्न जरुरी छ र त्यो सुधार गरिसकेपछि अनि इन्डक्सन चुलोमा आधारित भान्साहरूलाई प्रोत्साहित गर्ने र सबै जुन घरको जति पनि सामग्री हुन्छन् त्यसलाई विद्युतीय सामग्रीमा परिणत गर्नेतर्फ अहिले राज्यले त्यो नीति बनाएर त्यो कार्यान्वयन गर्नेतर्फ जानुपर्छ। त्यो भनौँ न रातारात आजको भोलि हुने विषय त होइन, तर अहिलेसम्म त्यो स्पष्ट मार्गचित्र चाहिँ तयार भइसक्ने पर्ने अवस्था हो र त्यो बनाउनु पर्छ।
अनि यो पिपिए चाहिँ अहिलेसम्म किन रोकिएको, किन नखुलाएको?
पिपिए रोकिनुको कारण चाहिँ अब कतिपय कुराहरू के हुन्छ भने 10 मेगावाटसम्मको त अब समस्या हुनै नहुने कुरा हो। 10 मेगावाटभन्दा माथिको चाहिँ अब एउटा बृहत अध्ययन गरेर कति बिजुली उत्पादन गरेर कति बिजुली त्यो उत्पादित बिजुलीलाई हामीले बजारमा पुर्याउन सक्छौँ। विशेष गरी दुईटा छ हामीसँग बजार, एउटा आन्तरिक खपतको कुरो, अर्को निर्यातको कुरो। अब यो दुईटा को भनौँ न एउटा सुनिश्चितता नभइकन हामीले पिपिए मात्रै, हामीले पावर पर्चेज एग्रिमेन्ट भनेको त बिजुली खरिद गर्ने हो, त्यो गऱ्यौँ भने त्यसले भोलि चाहिँ अर्थतन्त्रमा एउटा नकारात्मक असर पर्छ कि भन्ने हिसाबले त्यो विश्लेषण हुने काम भएको छ भन्ने मैले बुझेको छु। र मेरो चाहिँ स्पष्ट भनाइ के हो भने मेरो अलिकति दृष्टिकोण फरक छ। पिपिए रोक्न हुँदैन। पिपिए तीन ढङ्गले खोल्नुपर्छ। एउटा, कसैले म बिजुली उत्पादन गर्छु, म आफै खपत गर्छु भनेर सुनिश्चितताको एउटा डकुमेन्टेसन सहित र उसले गर्न सक्ने, आफै उत्पादन गरेर आफै खपत गर्छु भनेर आउँछ भने इन्स्ट्यान्टली पिपिए दिने कानुनी प्रावधान बनाउनुपर्छ हामीले। नेपालभित्र त्यो सम्भव छ। कतिपय
आफै उत्पादन आफै खपत गर्ने के त्यो कानुनी व्यवस्था छ यहाँ?
त्यो म आफै उत्पादन गर्छु आफै खपत गर्छु भनेर कसैले नयाँ जलविद्युत आयोजना बनाउन आयो भने त्यसलाई इन्स्ट्यान्टली हामीले पिपिए चाहिँ गरिदिने, भनौँ न खुल्ला गरिदिने त्यो एउटा कानुनी प्रावधान बनाउनुपर्छ। र राज्यले नै किनेर खपत गर्ने सन्दर्भमा चाहिँ बृहत रूपमा स्टडी गरेरै त्यसलाई अगाडि बढाउनुपर्छ। तर एउटा के हो भने जलविद्युत आयोजना बनाउन कम्तीमा पनि 5 देखि 7 वर्ष लाग्छ। अहिले पिपिए खोल्ने भनेको 7 वर्षपछि उत्पादन, 5 वर्षदेखि 7 वर्षपछि उत्पादन हुने हो। राज्यले यस्तो पोलिसी बनाउनु पर्यो, अहिले पिपिए 10,000 मेगावाटको खोलियो भने 5 देखि 7 वर्षमा 10,000 मेगावाट खपत गर्ने कार्ययोजना बनाउनु पर्यो, हैन। कार्ययोजना बनाएर त्यसलाई एउटा माइलस्टोन त्यो तय गरेर अनि त्यसलाई चाहिँ लक्ष्य, त्यो लक्ष्य हासिल गर्ने गरी अगाडि बढ्यो भने पिपिए खोल्न समस्या मैले देख्दिनँ।
आफै उत्पादन गरेर आफै खपत गर्न चाहिँ दिने भन्नुभयो, अनि आफै उत्पादन गरेर आफै बेच्न पाउने अधिकार चाहिँ दिने कि नदिने उत्पादकहरूलाई?
त्यो दुइटै पर्छ, आफै उत्पादन गरेर बेच्न पनि पाउने, त्यसको लागि नि पिपिए निर्बाध रूपमा कुनै पनि बाधा अवरोध बिना इन्स्ट्यान्टली पिपिए दिन सक्ने प्रावधान बनाउनुपर्छ र आफै उत्पादन गरेर आफै खपत गर्छु भन्नेलाई पनि तत्काल पिपिए गरिदिने वातावरण बनाउनुपर्छ।
खपत भनेको बिक्री गर्न पाउने अधिकार हो।
खपत भनेको दुइटै हो, एउटा आफैले आफैले बिक्री वितरण गर्ने, मै उत्पादन गर्छु मै बिक्री गर्छु, खपतको क्षेत्र मै पहिचान गर्छु, म मेरै जिम्मा भयो खपत गर्ने भनेर जुन जिम्मेवारी लिएर आउँछ त्यसको लागि पिपिए गर्न कुनै पनि बाधा अवरोध गर्न हुँदैन।
यो अलिकति अहिलेको कानुनले त यो रोक्छ नि होइन?
अहिलेको कानुन अलि बनिसकेका छैन, अब यो कानुन बनिसकेपछि यसलाई चाहिँ खुल्ला गर्छ।
तपाईँ जस्तो ऊर्जा क्षेत्रकै लगानीकर्ता, आफै इन्जिनियर हुनुहुन्छ, आफै पार्टीको ऊर्जा तथा जलस्रोत विभागको प्रमुख पनि हुनुहुन्छ, आफ्नै पार्टी सत्तामा हुँदा पनि यो ऊर्जा व्यवसायीहरूलाई या इन्भेस्टरहरूलाई अङ्कुश लगाउने गरी किन राखिरहेको अझै?
अब यस विषयमा पार्टीभित्र पनि छलफल भइरहेछ, अब छिटै नै यसको समाधान निस्किन्छ भन्ने मैले बुझेको छु।
अर्को यो इजाजतमा पनि तपाईँहरू जस्तो व्यवसायीहरूले, अहिले त तपाईँ सांसद हुनुहुन्छ होइन, व्यवसायी पनि अहिले नै हुनुहुन्छ पनि, इजाजत पत्रलाई पनि 50 वर्ष लैजाने पर्छ भन्ने माग छ नि, यो मागलाई रासोपा सरकारले सम्बोधन गर्न सक्छ?
हो, बाचापत्रमै लेखेको छ, सम्बोधन गर्नै पर्छ। बाचापत्रमा 50 वर्ष पुर्याउँछौँ भनेको छ, 50 वर्ष पुर्याउनुपर्छ। र अर्को बाचापत्रमा 5 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनिएको छ, त्यो पनि हुनैपर्छ। र 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनिएको छ, त्यो बाचापत्रमा नागरिक करारपत्र भनेको हामीले डम्बी थम्ब भनौँ न यो औँठा छाप गरेरै नागरिकसँग करारपत्र गरेको हुनाले त्यो लक्ष्य हासिल गर्नै पर्छ। हासिल गर्न सकेनौँ भने जनताले भोलि प्रश्न गर्नेछन्, त्यो प्रश्न नै पार्टीको लागि ठुलो भारी हुनेछ।
अब चुनावमा जाँदा बाचापत्रमा त त्यो घोषणा गर्नुभयो, इजाजत पत्रलाई 50 वर्ष पुर्याउँछौँ, हामी विद्युत आफै उत्पादन गरेर देशलाई झिलमिली गराउँछौँ, समृद्ध बनाउँछौँ भनेर होइन। पार्टीले घोषणापत्र चुनावी बाचापत्रमा घोषणा गरे जस्तै अब बालेन सरकारले सिंहदरबारबाट चाहिँ अब इजाजत पत्र 50 वर्षलाई हुनेछ भनेर कहिले घोषणा गर्छन् त? अब
होइन, त्यो त प्रक्रियागत कुराहरू भए।
कहिलेसम्म भनेको?
आज 4 महिना भयो, 4 महिनामा त्यो हुन्छ भन्ने छैन। अहिले एउटा चाहिँ प्रतिबद्धता, एउटा चाहिँ बजेट वक्तव्य मार्फतै के गरिया छ भने जलाशययुक्त आयोजनाको लागि 50 वर्षको लागि दिने भन्ने एउटा आइसकेको छ। र अर्को के पनि भएको छ भने जलाशययुक्त आयोजनाहरू कसैले बनाउँछ भने सुरुमै 40% आइपिओ जारी गर्न पाउने भन्ने प्रावधान चाहिँ आइसकेको छ। अब यसलाई क्रमशः हामीले फुकाउँदै गएर लक्ष्य हासिल गर्ने एउटा मार्गचित्र पहिला बनाउनुपर्छ, एउटा मास्टर प्लान नै बनाउनुपर्छ। हामीले 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्नका लागि एउटा चिज हुँदैन त्यहाँ, त्यो एउटा निर्णय गरिदिएर त्यो 30,000 मेगावाट हुने होइन। त्यसका लागि स्पष्ट खाका कोर्नुपर्छ। निर्माण सामग्रीको जोह कसरी गर्ने हो, मेसिन उपकरणको जोह कहाँबाट गर्ने हो, जनशक्ति कहाँबाट ल्याउने हो, अनि त्यसपछि लगानी पुँजी कहाँबाट ल्याउने हो, र यस धेरै कुराहरू त्यसमा जोडिएका हुन्छन्। र त्यो सबै कुराको एउटा गुरु योजना बनाएर खाका कोरेर अनि मात्रै त्यो 10 वर्षकोमा 30,000 मेगावाट। अब ऐन कानुन, प्रशासनिक झन्झट, नीतिगत झन्झट, अब यो संरचनागत झन्झट, ब्युरोक्रेटिक हर्डल, यी सबै कुरालाई निराकरण गर्ने एउटा स्पष्ट खाका बनाउनुपर्छ। किनभने एउटा निर्णय गर्दा कहाँ कहाँ हान्छ, अर्थतन्त्रमा भोलि के असर पर्छ, कस्तो किसिमको असर पर्छ, भोलि आज खुल्ला गरिदिने र 10 वर्षपछि अर्थतन्त्र सबै डुबेर यो पुस्तौँ पुस्तालाई चाहिँ एउटा यो हाम्रो अघिल्लो पुस्ताले यस्तो गर्यो भनेर एउटा भनौँ न दोषारोपण गर्ने त्यो ठाउँ त बनाउन हुँदैन। त्यसो भएको हुनाले यसलाई विस्तृत रूपमा गुरु योजना बनाएर अनि एक्सनमा जानुपर्छ।
हाम्रा ठुला आयोजनाहरू जति पनि छन् त्यो ढिला हुनुमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो राष्ट्रिय नीति नै गलत छ, ऋण लिने नीति नै गलत छ भनेर तपाईँले भन्नुभएको थियो होइन? त्यसको लागि राष्ट्रिय नीति बन्नुपर्छ भन्नुभएको थियो। अर्को चाहिँ 30औँ वर्षदेखि ऋणदाता, परामर्शदाता, ठेक्का पाउने, निर्माण व्यवसायी एउटै हुनुले पनि त्यो काहीँ न काहीँ कमिसनको त्यो छ कि भन्ने आशंकामा तपाईँको अभिव्यक्ति आएको थियो संसदभित्रै। यहाँ स्वार्थ जोडेको कारण नै हाम्रा आयोजनाहरू अल्झिरहेको छन्, त्यसकारण चाहिँ यहाँनिर चाहिँ अब ठोक्नुपर्छ, दोषीमाथि कारवाही गर्नुपर्छ भनेर तपाईँको यो राष्ट्रिय गौरव आयोजनाको अध्ययन उपसमितिको प्रतिवेदनले त्यो औँलाएको छैन, दोषीहरूलाई पहिचान गर्ने र त्यहाँ चाहिँ ठोक्ने, अब भाटा कारवाही गर्ने भन्नेमा?
होइन, यस्तो छ, के रहेछ भने विकास निर्माणमा विशेष गरी पुँजीगत खर्च भनेको प्रत्यक्ष त्यो चाहिँ अनियमितता सबभन्दा बढी हुने एउटा भनौँ न पछिल्लो चरणमा चाहिँ नीतिगत भ्रष्टाचार बढी भयो। तर एक दशकभन्दा अगाडि नीतिगत भ्रष्टाचार खासै एकदम न्यून हुन्थ्यो। धेरै भ्रष्टाचार चाहिँ यो पूर्वाधार, त्यति बेलाको तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय जुन थियो, 30-35 वर्षको हिस्ट्रीलाई केलाउने हो भने सबैभन्दा बढी भ्रष्टाचार त्यही मन्त्रालयमा हुन्थ्यो। किन भन्दा विकास निर्माणमा अब तिनवटा पक्ष हुन्छ, एउटा नेता राजनीति गर्ने नेतृत्व हुन्छ, अर्को ब्युरोक्र्याट्स हुन्छ र अर्को प्राविधिक हुन्छ, इन्जिनियरहरू हुन्छन्। अब यो तीन पक्षको मिलोमतो भयो भने भ्रष्टाचार गर्न मिल्ने, त्यसलाई वैधानिकता दिएर भ्रष्टाचार गर्न मिल्ने सबैभन्दा सहज क्षेत्र त्यही नै रहेछ
राष्ट्रिय सहमतिमा भ्रष्टाचार हुन्छ भन्थे कि
भन्थे। अब त्यसो भएको होइन, त्यो सहज पनि देखिन्छ, सबै डकुमेन्ट मिलाएर पैसा अब अनियमित ढङ्गले पैसा लेनदेन गर्ने एउटा मुख्य स्रोत चाहिँ त्यही नै थियो र त्यसलाई ब्रेक गर्नुपर्छ। अझै पनि मैले थाहा पाएअनुसार अझै पनि तल्लो तहसम्म, माथिल्लो तहमा अहिलेसम्म भ्रष्टाचारको त्यो कुनै गन्ध देखिया छैन। भोलि देखियो भने प्रश्न उठाउँला, म पनि संसदमा आफै उठाउँछु। र अर्को कुरो, तल्लो तहमा अझै पनि त्यो माथिल्लो तहबाट टप टु बटम एप्रोचमा त्यो भ्रष्टाचार चाहिँ नियन्त्रण हुने उसमा चरणमा गइसकेको देखिन्न। अझै पनि तल्लो तहमा यथावतै छ, तर यद्यपि त्यो घटेको भन्ने बुझिन्छ, कम भएको छ। अब यसलाई चाहिँ विशेष गरी के हुँदो रहेछ भने विकास निर्माणमा तिनवटा पक्ष हुन्छ। नेतृत्वले नीति बनाउने हो, ऐन कानुन बनाउने हो, राजनीति भनेको त्यो काम हो। ब्युरोक्र्याट्सले त्यो नेताले बनाएको जुन ऐन कानुन नीति छ त्यसलाई सहजीकरण गरिदिने हो र प्राविधिकले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने हो विकास निर्माणमा। यो तिनवटा पक्षको समन्वयात्मक भूमिका भएन। एउटा पक्षले मै जान्ने हुँ भन्न थाल्यो भने नेताले प्राविधिकको काम पनि मै गर्न सक्छु भन्ने, अनि त्यसपछि ब्युरोक्राट्सले मै गर्न सक्छु भन्ने र प्राविधिकले पनि दुइटै काम म गर्न सक्छु, ब्युरोक्राट्सको काम पनि मै गर्छु, नेतृत्वको काम पनि मै गर्छु भन्न थाल्यो भने त्यो आआफ्नो कार्यक्षेत्रलाई बिर्सिएर, आआफ्नो भूमिकालाई बिर्सिएर अनि त्यसपछि काम गर्न थाल्यो भने अनियमितता धेरै बढ्दो रहेछ। अब हिजो भएको त्यही नै हो। त्यसलाई चाहिँ अब कार्यान्वयन तहमा आफ्नो आफ्नो भूमिका लक्ष्य केन्द्रित भएर, के हो लक्ष्य, कति वर्षमा आयोजना सिद्ध्याउनु पर्ने हो, कति बजेटमा सिद्ध्याउनु पर्ने हो, कुन गुणस्तरको हामीले काम गर्नुपर्ने हो, त्यो लक्ष्य तिनटैको आफ्नो आफ्नो लक्ष्य त्यसैमा केन्द्रित भयो भने अनि मात्रै द्रुत गतिको विकास सम्भावना हुन्छ।
हजुर, तपाईँले संसदमा आवाज उठाइरहनुहुन्थ्यो नि, यो नेपालमा यो 8 घन्टे काम गर्ने प्रणालीले देश विकास हुँदैन, चिनमा 24 घन्टा बहुसिफ्टमा काम भइरहेको छ, भारतमा पनि अहिले त्यही भइरहेको छ।
हो
भारतमा वार्षिक 300 दिन र चिनमा 320 दिन काम हुन्छ भने नेपालमा 240 दिन मात्रै भयो।
हो हो।
भारत र चिनमा 24 घन्टा सिफ्ट वाइज हुन्छ, नेपालमा चाहिँ 240 दिन कम, एक त वर्षमा कम दिन काम हुन्छ, अर्को चाहिँ दिनमा 8 घन्टा मात्रै, त्यसमा पनि ठगीको छ होइन, अलि कामचोर प्रवृत्ति देखिन्छ। अब 24 घन्टा सिफ्टमा काम हुने गरी चाहिँ अब जान चाहिँ यो सरकारले, बालेन सरकारले त्यो व्यवस्था या कानुनी व्यवस्था गर्न सक्छ कि सक्दैन?
यो मैले जे बोलेँ नि, यो मैले गरिरहेको काम बोलेको हो।
तपाईँले निजी क्षेत्रबाट काम गर्दा
2013बाट निजी क्षेत्रबाट मेलम्चीको सुरुङदेखि नागढुङ्गा सुरुङ मार्गदेखि अहिले जलविद्युत आयोजना एउटा बनिरहेछ, नेपालकै पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना भूमिगत छन्। बाँधबाट पानीभित्र पसेपछि बिजुली बलेर तार बाहिर निस्किन्छ। नेपालकै पहिलो जलविद्युत आयोजना यो अप्पर माथि जिरो जलविद्युत आयोजना हो, 43 मेगावाटको।
कुन आयोजना यो? यो
अब मैले के भन्न खोजेको भने 2013देखि आजसम्म कति भयो? 12 वर्ष भयो। 12 वर्ष भयो। अहिलेसम्म मैले जुन नेतृत्व गरेका आयोजनाहरू तिनवटा नाम लिएँ मैले, ती आयोजनाहरूमा 24 घन्टा काम हुन्छ, वर्षमा 326 दिन काम हुन्छ, 326 दिन काम हुन्छ र प्रत्येक महिना सिद्धिएको अर्को महिनाको 7 तारिकमा पैसा मोबाइलमा ट्वाक्क बजेर सबै कामदारले पैसा पाउँछन्, तलब पाउँछन्।
कामदारले?
यद्यपि कानुन मेरोमा कडाइ छ, सम्झौतामा एकदम कडा छ, हायर एन्ड फायरको नीति छ, अब धेरै कुराहरू छन्। मैले चाहिँ त्यसबाट
भनेपछि 2013देखि तपाईँले 24 घन्टा सिफ्ट वाइज काम गरिरहनु भएको छ।
गरिरहेछ, त्यो 3 सिफ्टै काम भइरहेछ, भनेको बहु सिफ्टमा काम भइरहेछ र 24 घन्टा काम भएको छ, 326 दिन वर्षमा काम भएको छ। मेलम्चीमा पनि भएको छ, नागढुङ्गामा पनि भएको छ र यो जलविद्युत आयोजनामा पनि भएको छ। अब नागढुङ्गा सुरुङ मार्ग,
नागढुङ्गा भनेको नागढुङ्गा सुरुङ मार्ग, त्यसमा पनि तपाईँको प्रत्यक्ष संलग्नता छ।
नागढुङ्गा सुरुङ मार्गमा सुरुङभित्रको सिभिलको काम, सिभिल कार्य जति जसरी जापानिजले सरकारबाट ठेक्का लिएको छ, ब्याक टु ब्याक बेसिसमा मैले नेतृत्व गरेको कम्पनीले काम गरेको हो।
ए
त्यहाँ 4जना जापानिजहरूको सुपरिवेक्षणमा लगभग 300देखि 350जना कामदारहरू, नेपाली, सबै नेपाली कामदारहरू मैले नेतृत्व गरेको कम्पनीमा आबद्ध भएर सुरुङभित्रको सबै जोखिमपूर्ण काम जति सबै गरेको, सम्पन्न गरेको हो। र म चाहिँ त्यसमा आयोजना निर्देशकको रूपमा काम गरेको थिएँ। मेलम्चीमा पनि आयोजना निर्देशक थिएँ, नागढुङ्गामा पनि, जलविद्युत आयोजनामा पनि, भूमिगत संरचनाहरूको काममा।
हजुर हजुर।
अब अहिले मैले भन्न खोजेको, भारत र चीनले राष्ट्रिय नेसनल भन्छ उनीहरूले, नेसनल प्रोजेक्ट्सहरूमा रणनीतिक महत्त्वका ठुला आयोजनाहरू, सबै आयोजनाहरूमा उनीहरूले, भारतले 300 दिन, चीनले 320 दिन काम गर्छ, बहु सिफ्टमा 24 घन्टा काम गर्छ। र उनीहरूले अब हाम्रो पुँजीगत खर्चको कुरा आउँछ यहाँ। त्यो बहु सिफ्टमा गर्दाखेरि के हामीले द्रुत गतिको विकास भन्छौँ नि, त्यो द्रुत गतिको विकास नाप्ने टुल्स के हो भन्दाखेरि पुँजीगत खर्च वर्षभरिमा कति गर्यो, त्यसैले त नापिन्छ, त्यसैले जाँचिन्छ। अब मैले हेरेँ हिस्ट्री, नेपालको हिस्ट्री हेरेँ, 35 वर्षको हिस्ट्रीमा सबैभन्दा कम 66, 67-67मा तपाईँको 36% विकास खर्च भएर छ। सबैभन्दा बढी एकपटक 67% भएको छ औसतमा, कुनै मन्त्रालयको बढी कुनैको कम त हुने नै भयो, औसतमा 67% भएको छ। र अहिलेसम्मको एभरेजमा हेऱ्यो भने 60%भन्दा मुनि छ। गत वर्षको पुँजीगत खर्चको हेर्ने हो भने 47% छ।
र भूकम्प आएको वर्ष पनि 42% थियो। भनेपछि हामीले पुँजीगत खर्च 60% औसतमा गरिरहेछौँ। चीन र भारतले 10 वर्षको हिस्ट्री मैले सबै पल्टाएर हेरेँ, 90देखि 97% पुँजीगत खर्च गरेका छ उनीहरूले।
उनीहरू कसरी सफल, हामी कसरी असफल?
म त्यसमा जाउँला। अब उनीहरूले सुरुको चौमासिकमा 30% भन्दा माथि खर्च गर्छ, हामी सुरुको चौमासिकमा 5% भन्दा मुनि। हामी अन्तिम महिनामा, आर्थिक वर्षको अन्तिम महिनामा 20% भन्दा माथि खर्च गरेका छौँ। सधैँ 25-30 सम्म नै पुगेको छ, 20% भन्दा माथि खर्च गर्छौँ। उनीहरू अन्तिम महिनामा जम्मा 5% खर्च गर्छन्। भने विकासको गुणस्तर र विकासको गति नाप्ने भनेको विकास खर्च कसरी भइरहेछ त्यो ग्राफले नै देखाउँछ। हाम्रो विकास खर्च भनेको अन्तिममा 20% 30% भनेको त्यसले के देखाउँछ, के सङ्केत गर्छ भने असारमा त्यसले गुणस्तर कमजोर भन्ने जनाउँछ एउटा, अनियमितता व्यापक छ भन्ने बढाउँछ, देखाउँछ।
अन्तिममा भनेको असारमा।
त्यो दुईटा कुरा देखाउँछ। त्यो अन्तिम वर्ष सबै पैसा सिद्ध्याउने भनेको त्यो दुईटा कुरामा कुनै कुनै पनि निसन्देह त्यो चाहिँ कमिसन त्यो एकदम त्यसमा प्रष्ट झल्किन्छ।
ठेक्कापट्टा कमिसन।
अब हाम्रो हुन त हाम्रो के छ भने सुरुवाती नै हाम्रो साउन 1 गतेदेखि राख्छौँ, हाम्रो बर्सातको समय र अनि त्यसपछि चाडपर्वको समय पहिलो चौमासिकमा पर्ने भएको हुनाले कम हुनु स्वाभाविक हो। तर हिउँ नै हिउँले ढाकिएका 12 महिना हिउँ पर्ने ठाउँमा पनि 90-97% विकास बजेट खर्च गर्छन्, 12 महिना पानी पर्ने ठाउँमा पनि खर्च गर्छन्। अब हामीले त्यो भूगोल जटिल हुँदा पनि उनीहरूले खर्च गर्छन् भने हामीले नसक्ने कुरो त हुँदैन।
अब यो सरकारले कसरी ब्रेक गर्छ त यो अवस्थालाई?
अब ब्रेक गर्नै पर्छ। यदि ब्रेक गरिएन भने पुँजीगत खर्च न्यूनतम 90% पुर्याउन सकिएन भने हामीले रोजगारीको जुन नारा दिएका छौँ, आखिर त्यही पैसा हो, 4.5 खर्ब नै हो। त्यो 4.5 खर्ब हामीले 90% खर्च गर्न सक्यौँ भने त बहु सिफ्टमा काम गर्न सक्यौँ, 24 घन्टा काम गर्न सक्यौँ भने त अरू 2 सिफ्ट त रोजगारी बढ्छ नि त, 2 गुणा रोजगारी बढ्यो। अनि रातिमा पनि अर्थतन्त्र चलायमान हुने भयो। अनि त्यसपछि त्यसको 4.5 खर्ब बजारमा जाने भनेको त त्यो अर्थतन्त्र चलायमान मात्रै होइन, अर्थतन्त्र उकास्ने काम पनि गर्छ र आर्थिक वृद्धि दर बढाउने काम पनि त्यसले गर्छ,
युवालाई विदेश जानबाट पनि रोक्छ, स्वदेशमै काम हुन्छ होइन?
रोक्छ। विदेशमा सिप हासिल गरेका, निर्माणका क्षेत्रमा काम गरेका युवाहरू स्वदेशमा आउने वातावरण बन्छ स्वस्फूर्त
यो मोडेल तपाईँले 2013देखि नै आफ्ना कम्पनीहरूमा आयोजनाहरूमा सुरु गरिसक्नु भएको छ। अब तपाईँ अहिले त निजी क्षेत्रको भन्दा पनि सरकारी नै हुनुहुन्छ, नीति निर्माता तहमा होइन, सत्तारूढ दलकै।
एकदम।
अब यो राष्ट्रिय स्तरबाट चलेका आयोजनाहरूमा यो बहुसिफ्ट प्रणाली कहिलेदेखि सुरु हुन्छ? अब 24 घन्टा
अब यो चाहिँ मेरो प्रयत्न संसदबाट घचघच्याउने काम निरन्तर जारी रहन्छ।
यो
सरकार बनेको छैटौँ दिनमा प्रधानमन्त्रीलाई मैले लिखित रूपमा पनि दिएको छु यही विषय, र अनि त्यसपछि संसदमा पनि कुरो उठाएको छु।
ए हजुर, यो पूर्वाधार
पूर्वाधार विकास समितिमा पनि आज पनि मैले के विषय राखेको छु भने प्रत्येक 3-3 महिनामा दुईवटा विकास निर्माणका मन्त्रालयहरू, विकासी मन्त्रालयहरू, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय र पूर्वाधार विकास मन्त्रालयलाई 3-3 महिनामा यो पुँजीगत खर्च कति भयो त्यो चाहिँ माग्ने, लिखित रूपमै माग्ने भनेर मैले आज प्रस्ताव राखेको छु। यो
तपाईँ विज्ञ भएर प्रस्ताव राख्नुभयो होइन, यो पूर्वाधार विकास समिति आफैले चाहिँ यसलाई कति गम्भीरताका साथ मनन गरेको छ, ग्रहण गरेको छ?
अब यो गर्नै पर्छ, गरिएन भने त अब 4-5 वर्षपछि जनताले खोजेको, आशा गरेको, विश्वास गरेको, भरोसा गरेको त्यो सबै गुम्छ। त्यो
यसलाई छुट्टै विधेयकको आवश्यक पर्छ सर, यो बहुसिफ्टमा जानलाई।
कति मैले सुझाव गरेको छु, कतिपय कुराहरूको सुझाव दिएको छु मैले, जस्तो सार्वजनिक खरिद ऐनमा अझ पनि संशोधन गर्न जरुरी छ, विकास निर्माणको लागि सार्वजनिक खरिद ऐन छुट्टै चाहिन्छ, यो किताब कापी किन्नु, स्टेसनरी किन्ने र अनि फर्निचर किन्ने सार्वजनिक खरिद ऐन र विकास गर्ने त्यत्रो राष्ट्रिय गौरवका आयोजना बनाउने सार्वजनिक खरिद ऐन एउटै छ, त्यसलाई चाहिँ छुट्याउनुपर्छ, छुट्टा छुट्टै बनाउनुपर्छ भनेर मैले प्रस्ताव राखेको छु। राष्ट्रिय गौरवका आयोजना हेर्नलाई छुट्टै ऐन चाहिन्छ भनेको छु। अनि त्यसपछि ऊर्जा क्षेत्र यो सबैलाई सनसेट एक्ट ल्याएर त्यसलाई चाहिँ समावेश गर्नुपर्छ भनेको छु। अनि प्रधानमन्त्री कार्यालय माताहत प्रोजेक्ट डेलिभरी युनिट राख्नुपर्छ, विशेष समस्याहरू, विशेष संवेदनशील विषयहरूको निर्णय लिन, तत्काल निर्णय लिनका लागि त्यो अधिकार सम्पन्न त्यस्तो युनिट चाहिन्छ भनेर मैले प्रस्ताव पहिले नै गरेका थिएँ त्यति बेलै, र अहिले पनि त्यो प्रस्ताव राखेको छु। अब समस्याहरू धेरै छन्। अब निर्माण व्यवसायीको क्षमता, दक्षता, अनि त्यसपछि नियत, त्यसमा पनि समस्या देखिन्छ विकास निर्माणको आयोजना ढिलो हुनुमा। अर्को ठेक्का व्यवस्थापनमा पनि समस्या छ। अर्को आयोजना प्रमुख छनौट गर्ने, जनशक्ति छनौट गर्ने, निर्माण सामग्री छनौट गर्ने र अनि त्यसपछि मेसिन उपकरण छनौट गर्ने। अहिले हाम्रो के छ भने युवाहरू विदेशमा जाने। अहिले निर्माण व्यवसायलाई सोध्नु भने सबै कुरो मिल्यो भने सबभन्दा ठुलो समस्या के छ? जनशक्ति नपाउने, जनशक्तिको अभाव। अब श्रमिकहरू नै पाउँदैन, कामदारै पाउँदैन भने अब हामीले राष्ट्रले नै नीति कस्तो बनाइदिनु पर्यो भने श्रमिक कम भएर पनि काम छिटो हुने, अझ छिटो 2 गुणा 3 गुणा बढी हुने, त्यो भनेको पछिल्ला प्रविधिका मेसिन उपकरणहरूलाई अनिवार्य प्रयोग गर्नुपर्ने, कानुन बनाउनु पर्नेतिर जानुपर्ने हुन्छ। किनभने हामीले नागढुङ्गा मेलम्चीमा नेपालमा पहिलो पटक 2013मा युरोपबाट अत्याधुनिक सुरुङ निर्माण गर्ने मेसिन उपकरण पहिलो पटक मेरो कम्पनीले भित्राएको हो नेपालमा।
त्यसको लागि पनि त ल त चाहियो। ए
अब त्यो मेसिन उपकरणले के गर्थ्यो भने इफिसियन्सी एकदम हाई हुन्थ्यो, मान्छे एकदम म्यान पावर एकदम कम, स्किल्ड चाहियो तर एकदम कम, म्यान पावर कम, मान्छे कम, जनशक्ति कम, तर आउटपुट धेरै, प्रोग्रेस छिटो। त्यसो भएको हुनाले भारत र चीनले त्यो प्रोग्रेस लिनुमा अर्को कारण चाहिँ उनीहरूको प्रविधि हो।
ए
भनेको मेसिन उपकरण, अत्याधुनिक मेसिन उपकरण उनीहरूले प्रयोग गर्छन्, जसले गर्दा छिटो प्रगति हासिल गर्छन्। अब हामीले त्यतातिर पनि जानुपर्छ। कानुन नै हामीले परिस्थिति जे छ, वास्तविकता, वास्तविक धरातलीय यथार्थ के छ त्यो अनुसारको कानुन परिमार्जन गरेर हामीले कार्यान्वयन गर्न सक्यौँ भने द्रुत गतिको विकास हासिल गर्न सक्छौँ। अरू पनि धेरै समस्याहरू छन्। भन्सारमा आयात गर्दाखेरि करका कुराहरू, अहिले मैले तपाईँलाई भने नि नागढुङ्गा सुरुङ मार्गमा एउटा लुकेको कुरो म तपाईँलाई भन्छु आज के छ भने 29 अर्बको लागत भनियो नि, त्योभन्दा धेरै बढी छ। तपाईँको डिजेलमा कर छुट दिएको छ सरकारले, तपाईँको कुनै पनि तेस्रो मुलुकबाट ल्याउनेमा 1% मात्रै भन्सार लिएको छ, 1% मात्रै। अनि त्यसपछि तपाईँको अब मेसिन उपकरणमा त्यस्तै छ। त्यो सबैलाई जोड्ने हो भने त अरू 2-3 अर्ब जोडिन्छ।
भनेपछि त्यो
राज्यले लस गरेको छ यता छुट दिएर
2.75 किलोमिटरको त्यो सुरुङ मार्गको लागि झन्डै 30 अर्ब खर्च।
30 अर्बभन्दा माथि छ।
अब त्यसले के लाभ दिन्छ त त्यसको?
अब त्यो कुरा चाहिँ के हो भने दात्री संस्थाहरूले अब म चाहिँ के भन्छु, अघि मैले त्यो संसदमा उठाएका विषय तिनै हुन्। मैले जे प्रत्यक्ष देखेँ, जे प्रत्यक्ष भोगेँ र जे प्रत्यक्ष नेक्स्ट नेक्स्ट जेनेरेसनलाई घाटा हुँदैछ, त्यो घाटा हुने काममा चाहिँ हामीले शर्तहरूमा चाहिँ बढी संवेदनशील हुनुपर्छ। कसैको ऋण स्वीकार्दैमा म यो बनाइदिन्छु भनेर ऋण दिन लाग्यो भने त्यो ऋणले के हो भने हामीले त उदाहरण देखाएका छौँ नि, सिङ्गापुरको के अरे श्रीलङ्काको उदाहरण देखाएका छौँ। एउटा बन्दरगाहमा चाइनाले ऋण दिएर त्यो देशै पुरै उसैको नाममा हुन सक्ने सम्मको अवस्थाहरू कतिपय देशहरू चाहिँ प्रताडित छन्। पहिला ऋण चाहिँ आकर्षक आकर्षक आयोजनाको लागि ऋण लिनलाई उनीहरूले ऋण लिई हामी यसरी दिन्छौँ, यो बनाइदिन्छौँ भन्ने, अनि ठुल्ठुलो ऋण लिएर त्यो भार थेग्न नसकेर अर्को अर्को पुस्तालाई पनि असर गर्ने त्यस्ता अवस्था पनि देखिएका छन्।
बालेन सरकार यसमा सचेत हुनु पर्यो। यसमा चाहिँ अब सहयोग लिँदा ऋण लिँदा होइन, हामी अर्को बसाइमा यसमा अझ थप प्राविधिक विषयमा छलफल गर्नेछौँ।
हुनु पर्यो, यसमा सचेत हुनु पर्यो, करेक्सन गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो।
आज समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विकासलाई तीव्रता दिन सरकार, संसद र संसदीय समितिहरू कता अल्झिरहेका छन् कि आवश्यक कानुन बनाउनतर्फ पनि सक्रिय भइरहेका छन् भन्ने सवालमा हामीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रीराम न्यौपानेको विचारलाई आज हामीले साझा गऱ्यौँ। उहाँ तनहुँ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद र इन्जिनियर पृष्ठभूमिको हुनुहुन्छ र पूर्वाधार विकास समितिको सदस्य पनि। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।